यो मेरो मामा है, माइजूको नाममा।
माइजूको नाममा हेर्नु त।
धनरूप माखिम हुनुहुन्छ उहाँ चाहिँ।
यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसरी काम हुन्छ है साथीहरू। हाम्रो धरानमा चाहिँ यहाँ बाटोमा देख्यो, ढुङ्गा देख्यो कि काम सुरु भइहाल्छ है। छेकिनै सकिन मैले।
के अरे आज चाहिँ हामी श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारमा छौँ। र साम्पाङका धेरैवटा अभियानहरू चलिरहेका छन्। जब उहाँ मेयर भएर धरानमा आउनुभयो होइन, अनि प्राय अभियानहरू पनि सबै सफल पनि भइरहेका छन्। त्यसमध्येको एउटा अभियान छ श्रम संस्कृति पार्क। त्यो चाहिँ एकदमै ठुलो क्षेत्रफलमा छ। त्यसको मुख्य प्रवेशद्वारमा छौँ आज हामी। हामीले आधिकारिक रूपमा यसलाई चाहिँ के अरे धरान नगरलाई हस्तान्तरण गर्न बाँकी नै छ। अब त्यसको तयारीमा हामी जुटिरहेका छौँ। मूर्तिकार रोजन राई ले चाहिँ यो डिजाइन गर्नुभएको हो होइन, प्रवेशद्वारलाई चाहिँ। र यो मुख्य प्रवेशद्वार र टिकट घरलाई चाहिँ धरान के अरे हङकङका पिजे ग्रुप हङकङबाट चाहिँ स्पोन्सर गर्नुभएको छ। जीवन गुरुङको कोअर्डिनेसनमा हामी यो हस्तान्तरण गरेका दिन सबैको डिटेल्समा नाम पढ्नेछौँ। र यो श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारका साइडहरूमा, बाटोहरूमा अझै सुन्दरता थप्नको लागि हामीले यी सुन्दर गमलाहरू पनि रोजन हामीले चाहिँ गरेर चाहिँ डिजाइन गरेर राखेका छौँ होइन, तलबाट। र तीमध्येमा चाहिँ सबै चाहिँ दाताहरूले नै यो गमलाहरू पनि सबै दाताहरूले नै सौजन्य दिनुभएको हो। त्यसमध्येको यो अब आज सुरु गरेको पहिलो गमला चाहिँ यो हो, किनभने दाताहरू पनि पहिलो उहाँहरू नै हुनुहुन्थ्यो। उहाँहरूले आफै छान्नुभएको ठाउँ, त्यस पछाडि उहाँपछि उहाँ गरेर चाहिँ गरेका छौँ हामीले। र उहाँ चाहिँ हुनुहुन्छ यो दाता चाहिँ सौजन्यकर्ता भने चाहिँ गणेश माङदेन लिम्बू र ऋतु सिंहक लिम्बू। र उहाँहरूले चाहिँ आफ्नो बुवा हरेन्द्र बहादुर सिंहक लिम्बू र आमा श्री पद्मा चोङबाङ सावा लिम्बूको लाई सम्मान गर्दै स्वर्गीय बाजे इन्द्रराज सिंहक लिम्बू र बोजू स्वर्गीय रनमती तुम्बाम्पे लिम्बूको स्मृतिमा चाहिँ यो फुल स्तम्भ सौजन्य गर्नुभएको छ होइन। सौजन्य श्री गणेश माङदेन लिम्बू र श्री ऋतु सिंहक लिम्बू, उहाँ चाहिँ मेरो भदैनी ज्वाइँ पर्नुहुन्छ। र स्वर्गीय तुम्बा इन्द्रराज सिंहक लिम्बू र तुम्बा रनवती तुम्बाम्पेप्रति हामी सबै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। विज्ञानले भनिसकेको छ मान्छेको शरीर मरेर जान्छ तर आत्मा मरेर जाँदैन भन्ने चाहिँ भनेर चाहिँ प्रमाणित गरिसकेको छ होइन। त्यसैले यो फुल अहिले रोपिरहेको फुल चाहिँ दिवंगत तुम्बा इन्द्रराज सिंहक र तुम्बा रनवती तुम्बाम्पेले देखिराख्नु भएको छ आत्माले होइन। यो सौजन्य गर्ने सिंहक परिवार र माङदेन परिवारलाई पनि आशीर्वाद मिलोस्। हाम्रो तर्फबाट सबैलाई आभार व्यक्त गर्दछौँ। तपाईँहरूले सौजन्य गर्नुभएको फुलमा यहाँनिर चाहिँ तपाईँहरूको त्यो अस्ति लेखेको डिटेल्सहरू जति अहिले मैले पढेको छु त्यो चाहिँ शिलालेखमा तपाईँहरूको नाम लेखिनेछ भन्दै सम्पूर्ण सिंहक परिवार, माङदेन परिवारप्रति आभार व्यक्त गर्दछौँ र तुम्बा र तुम्बाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। र यता अर्को पनि हुनुहुन्छ होइन, हाम्रो यो क्रमशै छ। अनि हामीले अब धेरैजना हाम्रो सब के अरे दाताहरू आइसक्नु भएको छ है, एकछिन रोकिदिनु त भाइ। अनि हाम्रो काम गर्ने तरिका यस्तै नै छ। जब मेयर चाहिँ धरानमा हर्क साम्पाङ मेयर भएर आउनुभयो, एउटा कार्यक्रमको लागि लामो समय लिनु हुँदैन होइन, सर्ट एन्ड स्विट काम गर्नुपर्छ भन्ने खालको उहाँको छ। यो फुलै फुल भएको छ होइन, त्यो भएकोले गर्दाखेरि म यति टाढा पनि जान्न। अनि सिरियल वाइज जसले पहिला जो पहिला दाता जोडिनु भयो त्यो अनुसार चाहिँ जोड्दै जोड्दै गरेका छौँ होइन। त्यो वानमा भइहाल्यो, यो टूमा गर्दाखेरि चाहिँ उहाँहरू हुनुहुन्छ। यो 2 नम्बरको लागि चाहिँ पदमबहादुर गुरुङ, कुन्तीमाया गुरुङ, ललिता गुरुङ, जय किशोर गुरुङ, मोहन गुरुङ, अनि होमा गुरुङ, छोरी बबिता गुरुङ, लक्षु गुरुङ, छोरी कविता, उदिम राई, अनि यसै गरी अरुणा रमु गुरुङ रहेछ। उहाँहरू चाहिँ खोटाङ दिक्तेल ओरिजिनल र अहिले चाहिँ धरान 8 साम्पाङ चोकमा हुनुहुन्छ। उहाँहरूले सुम्निमा पारुहाङ साँझ प्रतिमा निर्माण अभियानलाई पनि सहयोग गर्नुभएको छ होइन। र यो पनि उहाँहरूले चाहिँ यो फुलहरू चाहिँ एकदमै राम्रो लाग्यो अरे भनेर चाहिँ उदिम राई, उदिम सर चाहिँ हामीलाई खोज्दै खोज्दै आउनु भएर यहीँ बाटैबाट नाम टिपेर लानुभएको थियो। हामीले प्रत्येक दाताको नामहरू बिर्सेका छैनौँ। यसरी नै क्रमशः उहाँ गणेश माङदेन, ऋतु माङदेन सौजन्यकर्ता र उहाँ पदमबहादुर गुरुङ परिवारको जस्तै प्रत्येक यो फुलको स्तम्भहरूको हामी उहाँहरूले टिपाउनु भएको चाहिँ हामी क्रमशः अर्कोपल्ट गर्नेछौँ र होइन। र आज हामीले जुन जुन गऱ्यौँ त्यसको मात्रै नामहरू चाहिँ हामी वाचन गर्दैछौँ। अब हामी एउटा आज हामीले रोपेको मध्येको अहिलेको चाहिँ होइन, अब अर्को छ होइन, यसरी नै। अब यो चाहिँ हाम्रो रोजन भाइको तर्फबाट चाहिँ के अरे परिवारहरू हुनुहुन्छ, गणेश परिवार के के भनेर भन्नुहुन्छ। यहाँ फुलमा पानी लाउँदै हुनुहुन्छ, उहाँले फुलमा पनि पानी लगाइराख्नु भएको छ। अहिले चाहिँ हामीले फुलमा पानी यसरी लगाए पनि पछाडि चाहिँ यहाँबाट पाइप पनि जडान गरेको छ होइन। अनि यो पाइप जडान गरेको छ, यसबाट चाहिँ एउटा मेसिन अन गर्ने बित्तिकै सबै चाहिँ एकैचोटि सञ्चालित हुन्छ, त्यो पनि गरेका छौँ। उहाँ चाहिँ स्वर्गीय छोरा क्रान्ति माङदेन, जन्ममिति 1992 12/29, स्वर्ग भएको चाहिँ 2011 5/26 गते। बाजे विश्वसागर माङदेन, बाबा उपेन्द्र माङदेन, आमा चन्द्रकोला वनेम माङदेन ले चाहिँ आफ्नो छोरा क्रान्ति माङदेनको आत्माको चिरशान्तिको कामना गर्दै उहाँको स्मृतिमा चाहिँ यो एउटा गमला स्पोन्सर गर्नुभएको छ होइन। यसै गरी क्रान्ति माङदेनको आत्मालाई सदा शान्ति मिलोस्। अघि भने जस्तै तपाईँको आत्मा मरेको छैन, जीवित छ। यो फुल जति जति के अरे हुर्कँदै जान्छ, बढ्दै जान्छ, तपाईँको आत्मा पनि त्यति नै के अरे भएर जीवित नै भएर जान्छ होइन। तपाईँको के अरे भन्दै मनिता लिम्बू तपाईँको दिदीले चाहिँ सौजन्य गर्नुभएको रहेछ होइन। मनिता लिम्बूलाई पनि हामी यही च्यानलबाट सम्झन चाहन्छौँ। भोलि पर्सि हामीले यो सबै गर्ने बेलामा तपाईँहरूलाई हामी निमन्त्रणा गर्नेछौँ। र आज चाहिँ भोलि नयाँ वर्ष भएकोले गर्दाखेरि फुलबाट नै सुरु गरौँ भन्ने भएर हामीले यो गमलामा आजैबाट फुल सुरु गरेका छौँ। र पुनः धेरैजना दाताहरू हुनुहुन्छ, कसैको पनि नाम नछुटाइकन क्रमशः यसरी गर्दै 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 जान्छौँ। र त्यस पछाडि अब टक्क यता जान्छौँ जाउँ। अनि अघि यहाँ टिकट घर छ हाम्रो। यहाँ पनि एकदमै पर्यटकहरू एकदम आकर्षित रूपमा आइराख्नु भएको छ। अघि हाम्रो के अरे श्रम संस्कृति पार्क घुम्न आउनु भएको थियो हाम्रो लोकप्रिय नेपालका, विदेशमा चाहिँ नेपालमा सिनेमा बनाउने निर्देशक को हो भनेर चिनिने नाम भनेको नै नवीन सुब्बा मात्रै हुनुहुन्छ होइन। अनि उहाँ नवीन सुब्बा दाई पनि आज श्रम संस्कृति पार्कमा घुम्न आउनुभयो। आराधरान पार्कहरू, साँगुरी पदमार्गहरू घुमेर चाहिँ यहाँ आउँदाखेरि उहाँसँग भेट भएको थियो। अनि उहाँले पनि अत्यन्तै तारिफ गरेर जानुभएको छ मेरो साम्पाङको अभियानलाई। अनि भनेर चाहिँ टिकट पनि उहाँ काटेरै गरेँ, हाम्रो तर्फबाट सहयोग भन्नुभएको थियो अघि होइन। अब यता चाहिँ अर्को डिपार्टमा यता अब कमला दिदीको छ होइन, यसरी नै फुलहरू। लु अब लु यता अब हाम्रो कमला दिदीको पाटोमा पनि यता जोडिदिनु हुन अनुरोध गर्दछु।
लागि है यो चाहिँ मामाको धन। ए यो चाहिँ कता हो?
त्यसलाई चाहिँ यसको उमा हो।
मल पनि।
यहाँ चाहिँ कमला दिदी हुनुहुन्छ, उहाँ चाहिँ यहाँ उहाँकोबाट चाहिँ
दिदीले चाहिँ दिनु मात्रै रहेछ है, यो अलिअलि काँचो काँचो मिठो बनाउँदो रहेछ निकै
यो फुल रोप्नका लागि यहाँ रेडी अवस्था हुनुहुन्छ।
ए यो काँचैमा मेरो घरमा जानुभयो भने फुल कति फुलेको छ, रोजन भाइलाई रोपिदिइराखेको छु।
है। अन्त है ल यहाँ रहेछ
मेरो घरमा एकचोटि जानु त, आँगनमा हेर्नु त कस्तो छ, यस्तैबाट।
अन्त लु ल यता गरौँ त।
रोजन सरलाई तयारी के अरे स्वागत गर्दैछ फुलले। उहाँ कमला
यो चाहिँ के गर्नु
ल
दिदीको घर।
पर्यो?
एकछिन है त, म दिदीलाई यहाँ गरिदिन्छु है, दिदीले तल रोप्ने है, म यहाँबाट झारिदिन्छु, तल गरिदिन्छु है त, म खोलिदिन्छु यो।
ए हस् हस्,
अब यहाँ च्यातेर गर्नु पर्ला।
राज्दै अलि ब्याक गरौँ रेखे।
हाम्रो कमला दिदी एकदमै यो संस्कृति पार्कमा धेरै काम खट्नु भएको छ आरा धरानमा, त्यस्तै यहाँ त्यस्तै यो फुलहरू उहाँको आफ्नो आफन्तले दिनुभएको छ।
यो मेरो मामा है, माइजूको नाममा
हजुरको नाममा हेर्नु त।
धनरूप माखिम हुनुहुन्छ उहाँ चाहिँ। अनि आज भरे मामाले हेर्नुहुन्छ। अनि मेरो भान्जीले कति मामालाई पनि धेरै धेरै धन्यवाद।
बिचरा मामाहरूलाई धेरै धेरै धन्यवाद। हेर्नु त, मामाको नाम पनि भनिदिनुहोस् है,
यहाँ अब मेरो माइजूको स्मृतिमा राम्रो हुन्छ।
राम्रो हुन्छ।
सिलाइ पनि काम।
हजुर ल।
नाम भनिदिनुहोस् न।
अनि एउटा कुरा धनरूप माखिम हुनुहुन्छ।
ए अहिले भन्नु
अनि एउटा कुरा के भन्नुभएको छ भने उहाँले त्यो कुर्सीमा चाहिँ पैसा थप्छु, छाना लगाइदिनु, बुढाबुढी भिज्छ भन्नुहुँदैछ है।
बिचराहरू है, त्यस्तोमा हो नि त बस्दाखेरि है।
पैसा थप्छु, मलाई त्यहाँ छाना लगाइदिनु भनेको छ। अब लाउनु पर्छ है तपाईँले।
हुन्छ त्यो गरौँला नि।
उहाँ अरूहरूलाई पनि भन्यो भने मान्नुहुन्छ होला, किनभने यहाँ बस्यो अब साउन भदौमा त पानीले त फेरि पत्रकारहरू पनि भिज्ला, अनि त्यहाँ आएर यसो बस्नु पर्यो नि हाम्रो मिडिया भाइ नानीहरू।
ल अब यो अब अर्को पनि दिदीकै हातबाट रोप्ने यो पल्लो पनि।
ए दुईटा।
तिनवटा छ आज दिदीको
चारवटा नि, तर एउटा बनिसकेको छैन क्या फेरि।
बन्नु बाँकी छ। ल हाम्रो संस्कृति प्रवेश गर्ने गेट
अब मेरो काम त यो रोपेर फेरि ढुक्क बस्ने होइन, यहाँ आएर रोजन भुँडी राखेर भएन, अनि रोप्नेहरू आएर स्याहार्नु पर्यो कहिलेकाहीँ।
हो। एकदम एकदम। ल दिदी, ल तपाईँको हेर्नुहोस् त यस्तो राम्रो।
ल धन्यवाद रोजन भाइलाई पनि। यो चाहिँ मेरो बुहारी अलिक मुनि भयो होला, अलिक माथि पऱ्यो, मुनि भयो भने फेरि मर्दो रहेछ।
हो यसले यता त घुमाइदिउँ है त, कि यस्तो पनि गर्नुपर्छ। यो फुल कतापट्टि फर्काउने हो?
होइन, एकछिन उठाउनुहोस्, एकछिन उठाउनु।
यतै होला।
माटो पुर्नुपर्छ, किनभने म पनि फुल रोप्ने मान्छे नै हो कि।
यसले कता फर्काइदिने भनेको नि, यो चाहिँ सेप यो यतै फर्किन्छ जस्तो लाग्यो हो।
यता अलिकति माटो पो हाल्नुपर्छ कि भाइ, गहिरो भयो भने फेरि। यसो गरेर
म लिइहाल्छु।
ए ल ल ल, उफ भाइले लाउँछ नि, दुईजनाले नै यसो गरौँ।
लु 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 ल ल यस्तो छ। अब अर्को साल त पर्यटक हुँदै आउने हो। अब
फोटो खिच्न आउने।
यहाँ फोटो हुँदै कहाँबाट आएछ भन्नु, चट्ट टोपी सोपी लाएर आउने हो।
अब यहाँ
तपाईँलाई त फेरि विदेशी जस्तो देखिन्छ, कपाल हेर्नुपर्छ है,
त्यस्तै भएर आउने। झ्याप्पै।
कपाल त बिचरा भाइको घाम र धुलोले त्यसो कोरियन कलर भएको छ घामले,
तर जे विदेशी जस्तो। कति मान्छे त झुकिनु पनि भयो होला नि।
हो
कोरियन जापान। ओ हाम्रो बुहारी पनि त्यस्तै छ फेरि, भगवान्ले जुराइदिएको जुराउँदो रहेछ हौ हाम्रो। घाम र धुलोले सबै लट्टा परेर झन् कोरियनको जस्तो भइगयो। डेड लक भइरहेछ, सुहाएको पो छ हौ फेरि। मेरो पार्लरमा आउनुपर्छ, ट्रिटमेन्टले साफसुफ बनाइदिन्छु।
यस्तो छ। ल
अब यहाँ को कसको बिहा हुँदैछ उहाँहरूको आफन्तको, त्यतिखेर चाहिँ त्यो कपाल चाहिँ म बनाइदिनु पर्नेछ।
ल यति अब ठिक हुन्छ होला। हस्
उहाँको भाइको हुँदैछ, त्यो उहाँ चाहिँ जापानमा हुनुहुन्छ होला जस्तो लागिरहेछ।
ल ल। होइन हाम्रो भाइ बहिनी
मङ्सिरमा त्यारी फेरि त्यतिखेर पार्लरमा ल्यायो, त्यो कपाल सबै म स्ट्रेट बनाइदिन्छु, आइरनले होइन नि फेरि।
यहाँ राखौँ अहिले।
है फुलको कलर आएको छैन कि, तर यो पछि सबसे टप हुन्छ यो फुल।
राम्रो अरे यो।
हाँगा धेरै आइरहेछ नि त।
हजुर यो फुल चाहिँ हामीले के अरे पवित्र ए के अरे कहाँबाट लिएको?
यो चाहिँ मेरो सरिता, ए सीता, छोडिदिनुहोस् भाइ, सीता माखीमै फेरि उहाँले चाहिँ सासू ससुराको नाममा गमला सँगसँगै कुर्सी आउँछ।
वर्णिम नर्सरीबाट लिएको है। यो गमला यसमा राख्छ होइन त।
यो पाइप चाहिँ किन लगाउनु भयो दाइ?
यो पानी हामी माथि पाइप खोलिदिन्छौँ एक ठाउँमा, सबैमा आफै पस्ने बनाउँछ यहाँ अब।
मैले रोपेको त मलिलो हुन्छ अरे रोजन भाइ, हेरौँ है पछि ल, यहाँ हिँड्नेले पनि हेर्नुहोस् है।
हो हो
फुल राम्रो हुन्छ अरे भन्छ, कपाल काट्यो भने पनि बढ्छ अरे भन्छ, आउँछन् बहिनीहरू है।
अवश्य पनि।
मन त कोही बेला राम्रो कोही बेला नराम्रो पो हुन्छ होला हौ मान्छेहरूको, सधैँभरि राम्रो हुँदैन है।
रिसाउँदा त नराम्रो नि सबैको।
यो कुरा चाहिँ म नभएको चाहिँ बोल्दिनँ है फेरि। अहिले कसले पो मै बोक्सी मै धामी भन्दै नाच्दै थियो अस्ति, त्यस्तै होला।
अन्त लु ल तपाईँको यहाँ ऊ पनि यता होला अब। ल धन्यवाद दिदी, कमला दिदीलाई।
ल हाम्रो रोजन भाइलाई पनि यो अलिक माथि आएन, हेर्नु त डाँडा।
अन्त है अब तर यो यसले ज्वरो उधो जान्छ अरे नि त होइन, लेती होस् जान्छ मजाले।
ए हो,
अब यो चाहिँ यो
ल यो चाहिँ मेरो बहिनी है। यो अब यहाँ मेरो बोजूको बनाइदिनुहोस्, त्यहाँ माथि एउटा फेरि आउँछ होला।
हस् ल, अब धन्यवाद दिनु पर्यो सबैजना दाताहरूलाई। अब क्रमिक रूपले यो गमला स्मारक छ।
अब तपाईँले पनि नामबाट भनिदिनुहोस्।
हजुर हजुर
अब त्यहाँ अगाडिको चाहिँ थाहा छ नाम तपाईँलाई? खर्क कुमारी।
हजुर क्रमशः अब म यसो गर्छु, अहिले चाहिँ म सरप्राइजमा राख्छु सबैको नाम।
ए ल,
अब यसको काम भनेको अहिले फुल रोप्यौँ, अब केही समयपछि हामी यहाँनिर नाम प्लेट रहन्छ ताम्रपत्रमा, अनि त्यहाँ चाहिँ उहाँहरूको पारिवारिक सबै डिटेल्स खोल्नेछ। अनि त्यसपछि उहाँहरूको स्मारक सधैँभरिको लागि उहाँहरूकै रहनेछ। अहिले चाहिँ हामी आज चाहिँ भोलि स्पेसल न्यु इयर लाग्दैछ नेपाली, त्यसले गर्दा चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छौँ। अनि त्यसकै लागि पनि शुभकामनाको लागि पनि हामीले चाहिँ फुलले स्वागत गर्दैछौँ।
हामीले नि फुलले पनि मैले सबैजनालाई ह्याप्पी न्यु इयर फुल रोपेर यहाँ पैसा पनि अलिकति बाँकी आएको छ, दिउँ कि भराइदिउँ त्यो चाहिँ
हजुर हो अन्त है दिदी, त्यस्तो अहिले अब गरौँला नि फेरि, हुन्छ त्यो गर्दा पनि हुन्छ।
एकछिनमा दिउँ ल।
र अब लगभग हामी क्रमशः अब यहाँबाट चाहिँ हामी यो ग्ल्याबिङ लाउँदैछौँ, अनि त्यो ग्ल्याबिङ पुरेर फेरि यस्तै खालको हामी स्टेप बनाउँदै लान्छौँ, अझै सुन्दर बन्दै जानेछ। अब त्यो काममा हामी सबैजना यसरी नै जोड्दैछौँ। यो फुलहरू क्रमशः जानेछ र नामहरू, फुलहरूको नामहरू के अरे गमला नै अब दाताहरूको हामी सिरियली राख्दै जानेछौँ। तलमाथि पऱ्यो भने माफ गरिदिनु होला। र यो आजको फुलहरू चाहिँ विशेष गरी यो 1M नर्सरीले चाहिँ हामीले यो 3000 2000 पर्ने फुल चाहिँ उहाँले 1000मा दिएको छ। हेर्नुहोस् है, राम्रो राम्रो प्लान्टहरू दिनुभएको छ एकदम सस्तोमा। लगभग यति फुल उहाँकोबाट हामीले 11 12 कति हजार, 10,000मा, अनि शिव नानाकोबाट हामी कति हजार उहाँ दिनु, 5,000, जम्मा 15,000को फुल लिएको छौँ। ए पवित्र नर्सरीमा पनि लेख्छ, त्यहाँ 2,000को छ। त्यसरी उहाँहरूले नि सस्तोमा दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब फेरि पनि अरू रोप्ने बेला अझै घटाएर दिनु होला।
हङकङबाट पनि फुल आउने कुरा थियो, अहिले फोनमा कन्ट्याक्ट भएको छैन कि।
हजुर त्यस्तो छ। र
फुफू फुल आउँदैछ है भनेको छ, कहाँ रोप्नु आयो भने भाइ?
होइन फुल त ल्याउनुहोस् न, हामी रोपिहाल्छौँ नि, त्यो छ।
ए फुल डोनेसन मेरो भदैनीले गर्नुभयो।
ल सबैजनालाई अब मैले के भन्ने, हाम्रो मिडियाको साथीहरू एकदमै क्रमशः सुनसरी अनलाइन हाम्रो बहिनी यस्तो खर्च, हाम्रो रोजन आर्ट स्टुडियो अमृता लिम्बू उस्तै राई, अनि हाम्रो राज लिम्बू त त्यसै अब धरान हाम्रो एकदमै चलेको, उहाँको के पो मिडिया हो ए our धरानबाट त खतरा, उहाँ त मोडल पनि हुन्छ, उहाँले पनि धेरै धन्यवाद। उहाँको सब्सक्राइब गरिदिनुहोस् है धेरै, अझै उहाँको फिल्म खेलेको पनि देखिन्छ नि त। अनि हाम्रो कमन सिंह त झनै सुपर, उहाँ त इन्जिनियर पनि रहेछ फेरि, सफ्टवेयर इन्जिनियर आर्किटेक्चर।
सुपर
पछि मलाई थाहा भयो यहाँको डिजाइन सबै गर्नु लाउँला भन्दै थिएँ, अब उहाँ फेरि कुदिराख्नुहुन्छ र पनि उहाँले पनि सिकाउनुहुन्छ यस्तो है रोजनजी भनेर कहिलेकाहीँ, उहाँ त्यस्तो हो कि डिजाइनर, उहाँको चाहिँ एकदमै राम्रो छ उहाँको पनि।
ए लु है, ए है डिजाइनर।
उहाँ हाम्रो सर त झनै फ्रोजन आर्ट्स, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैको सब्सक्राइब गरिदिनु होला, त्यो सब्सक्राइब चाहिँ मेरो सम्मानको लागि पनि हो। अनि सबैजनालाई happy new year, thank you, धन्यवाद है।
हुन्छ ल सबैलाई।
यति भन्दै मैले चाहिँ बिदा मागेँ।
अहिले चाहिँ म यो माथि ओसो पार्क जाँदैछु। यहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा बनेको यो आरा धरानमा आज आइपुगेको छु होइन। अनि यहाँबाट चाहिँ यहाँ चाहिँ ठुलो एउटा साल्पा सिलिचुङ भन्ने दह पनि बनिसकेको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसरी काम हुन्छ है साथीहरू। हाम्रो धरानमा चाहिँ यहाँ बाटोमा देख्यो, ढुङ्गा देख्यो कि काम सुरु भइहाल्छ है। हाम्रो धरानको अलिक अनौठो खालको काम छ साथीहरू। बाटोमा आफूलाई ठेस लाग्यो कि आफै बनाउनुहुन्छ, दिदीहरू आफै बनाइसक्नु भयो होइन?
हामी त बनाउने हो अब।
ठेस अलिकति लाग्यो कि सुरु गरिहाल्ने हो नि त होइन?
यो हाम्रो बहिनीहरू टाढो टाढोबाट अल्गो अल्गो हिल लाएर आउनुहुन्छ, लड्नुहुन्छ नि त।
हिल लगाएर आउने हो। हो
सफा गर्नु पर्यो, भोलि अल्झिन्छ ह्याप्पी न्यु इयरमा सबैजना होइन,
त्यही त, ठिक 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 ठिक। अब हिल लगाएर आउँदाखेरि त लड्छ, अनि बाटो त राम्रो बनाइदिनु पर्यो नि होइन दिदी?
लड्छ यो। यो न्यु इयरको लागि रेडी हुँदैछौँ है हामी यहाँ।
न्यु इयर भोलि।
भोलि वैशाख 1 गते 81 साल होइन।
आज चाहिँ हामी स्पेसल भन्नु पर्दाखेरि हो, आज चाहिँ खास भन्नुपर्दा आज अन्तिम दिन हो। यो 2080 सालको आज अन्तिम दिन रहेको छ। अन्तिम दिनमा चाहिँ हामी यो म आज यो आरा धरानमा आइपुगेको छु। अहिले चाहिँ अलिक म धेरै समयपछि आरा धरानमा आउँदाखेरि चाहिँ यहाँ सबै टाल पनि हेर्न सक्नुहुन्छ है, टाल सबै ओछ्याइसकेको छ है।
हेलो,
Good evening.
कसको हो बिचरालाई नमनाऊ। ओके, यहाँ चाहिँ अत्यन्तै रमाइलो ठाउँहरू हामी देख्न सक्छौँ यो ठाउँमा होइन। यहाँ हेर्नु न, त्यो के भन्छ हाम्रो आराधरण चाहिँ दुईजना बाहरू आरा काटिरहेको छ। अनि आरा काटेर कहिले सक्दैन है। आज चाहिँ धेरै लामो समयपछि म आइपुगेको छु यहाँ रमाइलो गर्नका लागि आरा धरान आइपुगेको छु। धरानमा चाहिँ यो श्रमबाट बनिएको एउटा आरा धरान रहेको छ। म भित्र छिर्दैछु। भित्र के रहेछ, अवस्था कस्तो रहेछ। यो कस्तो फुल, कस्तो राम्रो फुल हेर्नुहोस् न। ओहो, फुल क्या दामी फुल छ क्या है। फुलै फुल, फुलै फुल दिन्छौ के, काँडै काँडा दिन्छौ के, चोटै चोट दिन्छौ के भन्ने गीत त सुन्नुभयो होला नि यहाँहरूले है। कस्तो राम्रो ठाउँ छ। ओहो, यिनीहरू केहरू नि यो? ओहो, तपाईँ त गल्नु भयो हो?
त्यो एरिका पाम हो, एरिका पाम।
एरिका पाम, एरिका पाम हो यो। ओहो, यो एरिका पाम अरे, बाँस जस्तो रहेछ एरिका पाम। ल, र आज चाहिँ म यो ए यहाँ त टाइल पो लगाइसकेको रहेछ है। आहा, ल कस्तो मजाको टाइल लगाउनु भएको रहेछ यहाँ। एकछिन बसौँ त यहाँ, बाजेहरूलाई हेरौँ त एकछिन। आ बाजेहरू यहाँ त बस्नु त हुन्छ होला नि दिदी, बस्नुहुन्छ यहाँ? ए आ हेर्नु साथीहरू, अहिले चाहिँ हामी यो आरा धरानको बाजेहरूलाई काटिरहेछ, म त्यो हेरिरहेको छु होइन। रमाइलो छ यहाँ, त्यसले गर्दाखेरि अब म क्यामेरा फर्काउँदैछु। यस्तो छ क्या हाम्रो अगाडिपट्टि चाहिँ यो बाजेहरू चाहिँ यहाँ आरा काट्दैछन् अनि माथि गीत पनि बज्दैछ यसरी। अहिले चाहिँ यहाँ ओहो हेर्नु त बाजेहरू आरा काटिरहेछ। निकै नै परिवर्तन भइसकेको दृश्य हामी देख्न सक्छौँ। यी कस्तो मजाको बस्ने र अब चाहिँ बहुत अच्छाको बस्ने भएछ यहाँ हेर्नु न। यो टाली पनि लगाइसकेको दृश्य हामी देखिरहेको छौँ। यो ढुङ्गा उम्रिँदै रहेछ यहाँबाट, छेउमा फुलहरू सरर है। माथि एउटा चिटिक्क परेको घर छ माथि, त्यहाँ एउटा पिलिलिलिली बत्ती बलिरहेको छ। त्यहाँ एउटा स्पिकरमा चाहिँ अहिले गीत गुन्जिरहेको छ भने यहाँ हाम्रो बाजेहरू आरा काटिरहेको छ भने म अलिकति यता लाग्दैछु। यहाँ चाहिँ हाम्रो साल्पा पोखरी पनि यहाँ छ बनिँदै गरेको। र यहाँ चाहिँ अहिले ए साल्पा पोखरी यहाँ तल बनेछ। ए तल पनि जान पायो? ए पाउँदैन? ए ए ल ल ओके, उसो हो भने ल यहाँ हेर्नुहोस् साल्पा पोखरी पनि यहाँ बनिँदैछ। हाम्रो रोजनजी आउँदै हुनुहुन्छ परबाट। आहा, सुई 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 हिरोको इन्ट्रीमा आउँदै हुनुहुन्छ दाइ। ल ढान्टाना ढुङ्गा पनि फालिहाल्नु भयो।
आरा पनि खोल्नुपर्ने छ आधार।
ओहो, माछा पनि अब एक दुई दिनपछि हुने भयो दाइ हाम्रो यहाँ।
माछा पनि लाउने।
कलरफुल माछा,
कस्तो त्यस्तै होला सायद।
कलरफुल माछा। यो साल्पा पोखरी, हाम्रो यहाँ साल्पा पोखरी छ। ल दिनदिनै परिवर्तन देखिरहेको छ है। अहिले चाहिँ हामीले यो आरा धरानको हेर्नुहोस् त साथीहरू, कस्तो हामीले परिवर्तन देख्दैछु। अनि यो चाहिँ हाम्रो ठाउँ रहेको छ। हाम्रो यो पक्कै पनि यो आरा धरानलाई यो टाल लगाउनु हुने सम्भवतः दाताहरू हुनुहुन्छ, उहाँहरू सौजन्य हुनुहुन्छ। यहाँ छ है, उहाँ चाहिँ यहाँको दाता हुनुहुन्छ। आरा धरान पार्कको सबै भुइँ इन्टरलक ब्लक लगाउन सहयोग गर्नुभएकोमा श्रम संस्कृति पार्क निर्माण अभियानको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दा सम्झेको छ रोजन राई दत्त लिम्बू भनेर यहाँ छ। सौजन्य माइकल ईश्वर परियार, छोरीहरू मेलिना परियार र सफिरा परियार, ठेगाना सेती दोभान आदि खोला गाउँपालिका 5, आहा पश्चिमको रहेछ, मुगले बजार स्याङ्जाको पो रहेछ। यता स्याङ्जा हाल स्विजरल्यान्डमा हुनुहुँदो रहेछ उहाँ। यसरी हाम्रो मनकारी दाताहरूले चाहिँ यहाँ यो टाली लगाउन उहाँहरूले सहयोग गर्नुभएको हो र यो भर्खर भर्खर बनाउनु भएको होला। यहाँ हाम्रो रोजन सर चाहिँ भनेपछि यो सकिएको अब दाइ?
अब लगभग सकियो, यसमा मसिनो बाला हाल्नु मात्रै बाँकी छ।
ए
हजुर
अरू के छ काम यहाँ?
होइन, काम त यी बढाल्दैछ, एकजना दाइले अघि बढाल्दै रहेछ, यिनीहरू धुनुपर्ने छ।
ल, आजको यो मेरो भिडियो मैले काटेको छुइनँ, जस्तो छ त्यस्तै मैले यहाँ यसलाई देखाइरहेको छु। अहिले चाहिँ हामी यो ठाउँमा आइसक्दाखेरिको एउटा दृश्य तपाईँले पक्कै पनि देख्नुभयो नि त। यहाँ चाहिँ यो राम्रो ठाउँ बनिएको छ आरा धरान पार्कमा होइन। त्यहाँ अर्को ट्र्याक्टरबाट के आयो, यो के आयो नि यो ट्र्याक्टरमा? ओहो, नयाँ कुर्सी आयो साथीहरू, न्यू कुर्सी कमिङ ट्र्याक्टरमा गुडुडु है। यहाँ हाम्रो त्यो ट्र्याक्टरबाट चाहिँ एउटा कुर्सी आउँदैछ साथीहरू है, नयाँ कुर्सी आइरहेछ। रमाइलो छ यो ठाउँ, हामीले देखिरहेका छौँ। भोलिको लागि रेडी। मिना यहाँ हाम्रो दिदीहरू चाहिँ यसरी अहिले टालीमा पानी लगाउँदै हुनुहुन्छ।
भोलि चाहिँ खतरा बनाउँदैछु हौ नानी।
ल, भोलिको लागि हाम्रो दिदीहरू तयारी अवस्थामा हुनुहुन्छ। यहाँ
फुल पनि रोपियो,
फुल पनि रोपिसक्नु भएको छ, सरसफाइ गर्दै हुनुहुन्छ अहिले हाम्रो दिदीहरू यसरी। यो भोलिको अतिथि देवो भव,
देव बाबा उहाँहरूलाई welcome.
भोलिको लागि यहाँ वेलकमको लागि चाहिँ सरसफाइ कार्यक्रम सुरु हुँदैछ।
सरसफाइ सुरु भयो।
ल, यसरी अहिले काम धमाधम भइरहेको दृश्य हामीले देखाइरहेका छौँ। ल साथीहरू, आएर धरान नयाँ लुक चाहिँ, यो चाहिँ नयाँ लुक चाहिँ। ल, छेकिनै सकिन मैले।
एकछिनमा यो पनि रातोको ठाउँमा रोप्नु एकछिन।
होइन, मान्छेहरू तल पनि उयो गर्छन् होला कि उठेको छैन, दाइले नि आएको।
यो पनि सोधिदिनु ल। हो ल्याएँ, यता फेरि ल्यायो। भोलिको लागि दिनु है। अब डान्स गर्दैछ यहाँ।
ल दिदीले धुइँदैछ,
धोइदिन्छु नि हौ, आएपछि काम गर्नु परेन।
राम्रो देखियो। मामा यसलाई चाहिँ सिमेन्ट नै गरिदिने पर्यो।
त्यो उसले
के छ यहाँ? यसले धुलो यसले मैलो निस्के निस्के गर्दो रहेछ है। के गर्नु मिल्छ त? मिल्छ।
होइन, ऊ यस्तो लगाउने होला नि त्यस्तो होइन?
यहाँ चाहिँ ढुङ्गा छ कि, त्यो भएर समस्या आयो कि।
ए
ऊ तल बनाएको छ नि भन्छ, ऊ तल तल्लो त्यही निकालिदिने,
हजुर त्यस्तै
धमाधम यहाँ नाच्ने कार्य भइरहेछ भने यहाँबाट आउने कार्य पनि आउँदैछ।
त्यसो गर्नु ल। यसकै डिजाइन ठ्याक्क। अनि यो ढलान गरेर तपाईँले यही राख्नुहोस् माथि होइन, अनि यसरी काटिदिने होइन।
त्यही राखेको, त्यही राखेको त्यहाँनिर।
ल ल ल
तर भोलि आइदिएन नि।
मादलमा नाच्ने पो त डान्सर त कलाकार।
कति मान्छेहरू पनि अनि कहाँ आउँछ यहाँ, काम गर्नै मिल्दैन कि तपाईँको।
आफ्नो आफ्नो काममा छ, दाइ काम गरिराख्नु भएको छ, यहाँ नाच्दैछ, त्यहाँ पर फोटो खिच्दैछ, कोही पानी लाउँदैछ है, यहाँ कोही बसिराखेको छ, आइराखेको छ, आफ्नो आफ्नो धुनमा छ क्या यहाँ मान्छेहरू एकदम।
होइन यो तर यो यहाँ ढुङ्गा छ, यसले गर्दा
खोइ हो धारामा पानी पिउँदैछ यहाँ।
यो अहिले हुँदैन, अब नेक्स्ट मन्थ हुन्छ यो।
खतरा। हजुर
यो अहिले चाहिँ हुँदैन भने भ्याउँदैन अहिले। अब हिँडेको त।
यहाँ खिचिराखेको छ उहाँको साथीले। कस्तो राम्रो घर देखि, आहा है। यो हाम्रो श्रम संस्कृति पार्कमा रहेको यो सानो घर हो। कस्तो राम्रो छ। यो घरभित्र के रहेछ है?
छौ
म
के होइन, भिजेको भिजे गर्नुपर्छ नि यस्तो। झन् मान्छे धेरै आउनु बेला त यस्तो खिच्दै हालेर नि त।
नयाँ नयाँ बिजनेस
भोलिदेखि के रोज गार्डनमा क्यामेरा लिएर बस्नु होइन, ल यहाँ फोटो पनि खिचिन्छ भन्नु, अनि फोटो खिच्नु उद्घाटन गर्नु।
खै कमान।
खै मैले होइन नाना, घरै नबन्दै बाटोमा बसेर 18-18 हजार उठाउने मै हो।
ल ल बाबा है अहिलेलाई
जाने।
लाग्छु अब म।
फोटो खिचाएकै गर्दैन राजुले, राम्री राम्री केटी आएको।
ए खै लु, नयाँ बिजनेसको लागि धेरै धेरै धन्यवाद।